नमस्कार साथीहरू, आज हामी एकदमै रोचक विषयमा कुरा गर्दैछौँ। नेपाल कसरी आईसीसी को फुल मेम्बर बन्न सक्छ? फुल मेम्बर बन्नु भनेको केवल एउटा मान्यता होइन, यो नेपाल क्रिकेटको लागि स्वप्निल उपलब्धि हो। यसको मतलब टेस्ट क्रिकेट खेल्ने अधिकार, अन्तर्राष्ट्रिय क्रिकेटमा ठूलो आवाज र क्रिकेट जगतमा स्थायी स्थान पाउनु हो। तर त्यहाँ पुग्न सजिलो छैन। कसरी पुग्ने, आउँ विस्तारमा बुझौँ। पहिलो कुरा, अन्तर्राष्ट्रिय प्रदर्शन, इन्टरनेसनल पर्फर्मेन्स। सबैभन्दा पहिले कुरा आउँछ मैदानको। क्रिकेटमा अन्ततः मूल्याङ्कन हुने कुरा भनेको प्रदर्शन हो। नेपालले फुल मेम्बर बन्न विगत 8 वर्षमा 3वटा विश्वकप वा टी20 विश्वकपमा सहभागिता जनाउनु पर्छ। त्यसमध्ये कम्तीमा एउटा वर्ल्ड कपमा एक बलियो फुल मेम्बर टिमलाई हराउनु जरुरी हुन्छ। त्यो पनि केवल साधारण टिम होइन, टप 10 मा पर्ने बलिया राष्ट्रलाई हराउनु पर्ने हुन्छ। त्यसैगरी नेपालले बाइल्याटरल ओडीआई वा टी20आई खेलहरूमा कम्तीमा 4वटा जित फुल मेम्बर राष्ट्र विरुद्ध हासिल गर्नुपर्छ। यसले देखाउँछ कि नेपाल केवल सहभागी मात्र होइन, साँच्चीकै प्रतिस्पर्धी टिम हो। महिला क्रिकेटमा पनि त्यस्तै महत्त्व छ। महिला राष्ट्रिय टिमले वर्ल्ड कप वा टी20 वर्ल्ड कपमा सहभागिता जनाउनै पर्छ वा कम्तीमा ओडीआई र्याङ्किङ टेबलमा स्थान बनाउनु पर्छ र अन्डर 19 स्तरमा पछिल्ला 8 वर्षमा कम्तीमा 2वटा U19 world कपमा खेल्नु जरुरी हुन्छ। यी सबै अन्तर्राष्ट्रिय उपलब्धिहरूले आईसीसीलाई देखाउँछ कि नेपालले दीर्घकालीन रूपमा क्रिकेटमा ठूला राष्ट्रहरूसँग टक्कर दिन सक्छ। दोस्रो कुरा, घरेलु संरचना र पूर्वाधार, डोमेस्टिक स्ट्रक्चर एन्ड इन्फ्रास्ट्रक्चर। अब कुरा गरौँ घरभित्रको तयारीको। आईसीसीको दृष्टिमा फुल मेम्बर बन्ने राष्ट्रसँग मजबुत घरेलु लिग र प्रतियोगिता हुनै पर्छ। नेपालमा 50 ओभरको राष्ट्रिय प्रतियोगिता, 20 ओभरको मान्यता प्राप्त लिग र महिला र U19 क्रिकेटको पक्का बाटो हुनुपर्छ। त्यसैगरी पूर्वाधारमा पनि नेपालले धेरै काम गर्नुपर्नेछ। कम्तीमा 2वटा ओडीआई मान्यता प्राप्त अन्तर्राष्ट्रिय मैदान, त्यसैगरी अभ्यास मैदान, दर्शक सुविधा, मिडिया सुविधा र आधुनिक सचिवालय आवश्यक हुन्छ। अहिले नेपालमा क्रिकेटको लोकप्रियता अपार छ, तर आईसीसीले केवल जनताको माया मात्र होइन, संरचना र व्यवस्थापन पनि हेर्छ। तेस्रो कुरा, प्रशासन, वित्त र विकास, गभर्नेन्स, फाइनेन्स र डेभलपमेन्ट। फुल मेम्बर बन्ने अर्को ठूलो आधार भनेको शासन र प्रशासन हो। नेपाल क्रिकेट संघले पारदर्शी प्रशासन, नियमित एजीएम, सदस्य अधिकार र भोटिङ प्रक्रिया सुनिश्चित गर्नुपर्छ। त्यसैगरी एन्टी करप्सन, एन्टी डोपिङ र एथिक्स नियम कडाइसँग लागू हुनुपर्छ। आर्थिक हिसाबले नेपाल क्रिकेटले देखाउनुपर्छ कि उनीहरूले आफ्नै आय स्रोत बढाएका छन्। कम्तीमा 10% आय घरेलु स्रोतबाट आएकै हुनुपर्छ र अडिटेड खाताहरू स्पष्ट र व्यवस्थित हुनुपर्छ। विकासतर्फ हेर्ने हो भने कोच, अम्पायर, क्युरेटर र स्कोररको नियमित तालिम, जुनियर र महिला क्रिकेटको भविष्य निर्माण, यी सबै कार्यक्रम निरन्तर सक्रिय हुनुपर्छ। यसले आईसीसीलाई देखाउँछ कि नेपाल क्रिकेट केवल आजको लागि मात्र होइन, भोलिको लागि पनि तयार छ। निष्कर्ष, नेपालले फुल मेम्बर बन्न तीनवटा कुरा ध्यानमा राख्नुपर्छ। पहिलो कुरा, अन्तर्राष्ट्रिय प्रदर्शन र जित। दोस्रो कुरा, घरेलु संरचना र पूर्वाधार। तेस्रो कुरा, शासन, वित्त र विकास कार्यक्रम। यी तीन आधारमा निरन्तर सुधार गर्दै गए नेपाललाई फुल मेम्बर बन्नबाट रोक्ने कुनै कारण छैन। के तपाईलाई लाग्छ नेपालले अर्को 5 वर्षभित्र आईसीसी को फुल मेम्बर बन्न सक्छ? तपाईको विचार तल कमेन्टमा लेख्न नबिर्सनुहोला। धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला।